औद्योगिक प्रवर्धन बोर्डले 2066 सालमा 190औँ बैठक गरेको रहेछ। सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ, जसमा लुम्बिनी क्षेत्रको 15 किलोमिटर पूर्व, पश्चिम र उत्तरतर्फको 15 किलोमिटर क्षेत्रमा पर्ने कुनै पनि उद्योगहरू अब 2066 सालपछि नयाँ उद्योगहरू नखोल्ने भनेर एउटा निर्णय गरेको रहेछ। त्यो निर्णय एकदम ठिक छ, त्यो स्वाभाविक नै हो। त्यस सँगसँगै त्यो निर्णयमा के पनि गरिएको रहेछ भन्दाखेरि अब थप कुनै उद्योगहरू यसभन्दा अगाडि खुलिसकेका छन् भने पुँजी वृद्धि, क्षमता वृद्धि, उद्देश्य थप र विद्युत थप पनि नगर्ने भनेर उत्कृष्ट निर्णय गरेको रहेछ। त्यो सम्भवतः लुम्बिनी क्षेत्रको पर्यावरण, त्यहाँको विकास, त्यहाँको वातावरणलाई चाहिँ संरक्षित गर्न भनेर चाहिँ चालिएको कदम हो। तर सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनभन्दा केही दिन अगाडि सर्वोच्च अदालतबाट एउटा फैसला आएको रहेछ। यो विचाराधीन विषय नभएको हुँदा, यो फैसला आइसकेको विषयमा म यहाँ बोल्न मिल्ने हुँदाखेरि म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ।